अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए, जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ, त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ, समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ, प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। सदनमा आइरहँदा, प्रारम्भिक छलफलमा भाग लिइरहँदा हतार चाहिँ भन्दिनँ, गृह कार्यमा चाहिँ कमीहरू देखिएको छ। मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु।
राजनैतिक प्रतिशोध साधिएको छ। त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनैतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति, हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षलाई तर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को यसले सङ्घीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268 ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त झन्डै 70 वर्षपछि आएको यो विधेयकले नेपाल प्रहरीलाई आधुनिकीकरण गर्ने, लोकतान्त्रिक सङ्गठन निर्माण गर्ने एउटा मौका थियो। गृहमन्त्रीज्यूले त्यो मौका गुमाउँदै हुनुहुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ। दक्षिण एसियामा आधुनिक प्रहरीको गठन सन् 1861मा इन्डियन पुलिस एक्टबाट सुरु भएको मानिन्छ। त्यो चाहिँ 1857को बेलायती उपनिवेश विरुद्ध भारतमा भएको विद्रोहपछि जन्मिएको थियो भारतमा प्रहरी। त्यसको मूल उद्देश्य नै दुईटा थियो, एउटा चाहिँ विपक्षी विद्रोहीलाई दबाउने, अर्को शासित जनसङ्ख्यालाई वफादार बनाउने, दुईटा मात्रै उद्देश्य थियो। त्यही उद्देश्यभन्दा माथि यो विधेयक पनि उठ्न सकेको छैन। जुन ढङ्गले यो हेर्दाखेरि सिभिलियन कन्ट्रोल जस्तो देखिने, तर प्रकारान्तरले यो विधेयकमा उल्लेखित विषय मूलत गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ। हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनीतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ। र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ, त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति, हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षतर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को यसले सङ्घीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268 ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
धन्यवाद।